नमस्कार साथीहरू, तपाईलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरूमाझ छ्याङ्दी हाइड्रोले जारी गर्न लागेको आइपिओ सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। छ्याङ्दी हाइड्रो पावर कम्पनीले 5,40,000 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको छ। आइपिओ निष्कासनका लागि कम्पनीले ग्लोबल आइएमई क्यापिटललाई सेयर बिक्री प्रबन्धकमा नियुक्ति गरेको जानकारी दिएको छ। धितोपत्र बोर्डबाट साधारण सेयर निष्कासनको अनुमति पाएको 2 महिनाभित्रमा आइपिओ निष्कासन गर्नुपर्ने प्रावधान रहेको छ। सोही प्रावधान अनुसार कम्पनीले करिब 2 महिनाभित्रमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले चुक्ता पुँजीको 20%ले हुन आउने 5 करोड 40 लाख रुपियाँ बराबरको 5,40,000 किता आइपिओ सर्वसाधारणका लागि निष्कासन गर्नेछ। यसअघि लमजुङ जिल्लाका आयोजना प्रभावितका लागि छ्याङ्दी हाइड्रोले 2,70,000 किता साधारण सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। विक्रम सम्वत 2064 साल भदौमा प्राइभेट कम्पनीको रूपमा स्थापना भएको यस जलविद्युत कम्पनीको आइपिओले इक्रा रेटिङ 4 पाएको छ। यस हाइड्रो कम्पनीको अधिकृत पुँजी 50 करोड रुपियाँ रहेको जानकारी छ। लमजुङको फलेनी र बन्सार गाविसको मध्य भागमा रहेको छन्दी खोलामा यस आयोजना निर्माण सम्पन्न भएको छ। 2 मेगावाट क्षमताको छ्याङ्दी जलविद्युत आयोजनाले नियमित रूपमा विद्युत उत्पादन सुरु गरेर केन्द्रीय प्रसारण लाइनबाट विद्युत वितरण गरिरहेको जानकारी प्राप्त भएको छ। त्यसैगरी यस हाइड्रोले 4 मेगावाटको अप्पर छ्याङ्दी आयोजना समेत निर्माण गर्ने थालनी गरिरहेको छ। तपाईलाई यस छ्याङ्दी हाइड्रोले जारी गर्न लागेको आइपिओ सम्बन्धी यो भिडियो कस्तो लाग्यो? तपाईहरूमाझ मैले सेयर सम्बन्धी विभिन्न टिप्सहरू, आइपिओको जानकारीहरू, त्यसै गरी टेक्नोलोजी सम्बन्धी भिडियोहरू बारम्बार अपलोड गरिरहेको छु। त्यसै गरी आगामी दिनमा पनि सेयर सम्बन्धी, टेक्नोलोजी सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईलाई यस भिडियोप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी आफ्नो साथीहरूमाझ यस भिडियोलाई सेयर गर्न चाहनुहुन्छ भने सेयर लेखेको बटनमा क्लिक गरी फेसबुक, ट्विटर मार्फत सेयर गर्न सक्नुहुन्छ। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।